खाँदियो भने कच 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 भनेको आवाज आउँदो रहेछ। अनि यो भेना र दिदी चाहिँ पुरै कच कच गरेर आफै। मेरो त कति जङ्गल छ नि, कस्तो जङ्गल छैन र। म काटेको कि फेरि पलाएको के, मेरो त छिटो छिटै पलाउँछ यार। खासै त्यति चाहिँ धेरै बाक्लो कालो आउँदैन। स्कुल जाँदा तिमीलाई त्यही त त्यति बाक्लो त आउँदैन कि, अलि मसिनो मसिनो आउँछ, तर छिटो आउँछ कि। तर मेरो काखीमा पनि भुत्ला छैन यार केटा। मलाई त तिम्रो नि फेरि त्यो चाहिँ त्यो प्वालमा चाहिँ कालो छैन कि, त्यसको त्यो छेउछेउ साप्राको छेउछेउ हुन्छ नि, यस्तो यस्तो छेउछेउमा चाहिँ त्यो धेरै हिँडेर हो कि खै के गरेर कालो कालो भएको क्या। छाला गएर पनि होला हो, हिँड्दाखेरि छाला जान्छ नि, त्यो साप्रा ठेल्छ नि यसो ठेला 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 गरेर, त्यही भएर चाहिँ। अझै भेना त ऊ माथि गिफ्ट दिएर पो बसेको रहेछ, म त बल्ल हेरेर। अनि त्यही भएर तिम्रो मुखमा मात्र रहेछ। मन मिलेपछि चिक्न पाइन्छ। त्यो त बिल्कुल हो। एकचोटि हा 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 कितना हाँस रही हो, मैं बोल रही थी ऐसे ही, आप भी हंस रहे हो। आपको समझ आता है हिंदी नेपाली? अनि मैले छ्या के बोल्ने होला है। अनि मैले यसरी टोक्ने गरेर, पापा सानो होला, मोटी मान्छेको सानो हुन्छ भनेर थाहा रहेछ त तिमीलाई। सानो त छ कि कालो कालो छ क्या। मान्छे मात्रै राम्रो हो, फेस मात्रै, तल चाहिँ कालो छ कि, कस्तो घिन लाग्छ। आफूले निहुरेर निहुरेर हेर्दाखेरि त्यो माथिको त्यो डिल चाहिँ सेतै हुन्छ क्यारे होइन, डिल त राम्रै हुन्छ, सेतो राम्रो हुन्छ, तर अलिकति तल चाहिँ कस्तो घिन लाग्छ क्या। साली नहाँसाउन रे, साली नहाँसाउन। कोइला जस्तो छ अरे, त्यस्तो त छैन हौ कोइला जस्तो त। कस्तो पखाइ हात उयो छ नि, उयो डामको कालो हातको पखाइ कहाँ कालो, त्यस्तै कालो भनेर देखाउनुहुन्थ्यो। चक्लेट कलर के, कालो भन्ने कालो होइन क्या, चक्लेट कलरको। कोइला जस्तो त कहाँ हुन्छ त्यो, कोइला जस्तो त यो जस्तैको भयो नि त, यतिको कालो भयो भने त म त मरिहाल्छ नि त। माथि चाहिँ गोरो रे, अनि यस्तो चाहिँ कालो रे, अनि त्यसपछि त छ्या। लाहाड जला इन्डियासँग गरेको छौ? छैन छैन यार, मैले नेपाली बाहेक मैले बरु त्यो स्कुल जाने बेलामा चाहिँ त्यो झाडीमा चाहिँ गरेको हो। प्वाल पनि ठुलो होला, त्यति यत्रो छ। मुख अनुसारले प्वाल ठुलो हुन्छ अरे हो। खोलेर देखा न तेरा बाउ, खोलेर देखाउनलाई अपराधी कहीँको तँ अपराधी रहेछ जाँठा। तेरो मम्मीको गएर, तेरो मम्मीको बाबाको, अझ मम्मीको दिदीबहिनीको प्वाल जस्तो त्यस्तै त। धेरै ठुल्ठुलो कुरा नगर है केटा। पिल्लो आहा के पिल्लो, यत्रो दुखिरह। म चाहिँ ब्ल्याङ्केटभित्र कुचुरुक्क परेर बसिरहेको छु। हाम्रो भेना बोल्दै बोल्दैन। भेना 2 केजीको, 2 केजी त होइन पक्कै, त्यो मासुको भाग चाहिँ काट्यो भने चाहिँ 1 केजीको चाहिँ होला। त्यो मोटाको मासु बुक्लुक्क हुन्छ नि त, काट्यो भने चाहिँ। अब त्यो त जोग्न कसरी जोग्ने होला, काटेर जोगेर राखेर फेरि जोड्ने, कस्तो कुरा गरेको होला। सालीको कालो छ हौ भेनाहरू, कति मजाको के होइन भेना। भैँसीले रागो खोज्यो के भेना, कसरी भनेको होला है। छ्या, त आँखै देखेको छैन हौ मैले त।
म त कहिलेकाहीँ त यस्तै हो यार, तिरिमिरी झ्याइ हुन्छ कि। भेना पनि है, भेना पनि छ सालीको माल हेर्नलाई रे। यस्तोका एकचोटि यही भेना के, यो भेना हाम्रो भेना हो नि त। अनि म चाहिँ मुनि भुइँमा सुतेको थियो कि, अनि भेनाहरू चाहिँ माथि खाटमा सुतेको थियो, भेना र दिदी चाहिँ। अनि मैले चाहिँ कानमा हेडफोन खाँदेर सुतेको थिएँ। अनि हेडफोन खाँद्यो भने कच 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 भनेको आवाज आउँदो रहेछ। अनि यो भेना र दिदी चाहिँ पुरै कच कच गरेर आफै हेत्तेरिका भनेर चाहिँ म चाहिँ फेरि साउन्ड बढाएर होइन, हेडफोनको साउन्ड बढाएर चाहिँ यस्तो गरेर सुनेँ। पहिला नेपालमा हुँदाखेरि यस्तो गरेर सुनेँ। पछि त भेनाले त सुन्दैन के, सुन्दैन, सालीले पुरा कानमा हेडफोन खाँदैछ सुन्दैन भन्दै बजाउँदै रहेछ। अन्त लाज लाग्यो यार, म किन सुतेछु म यता कोठामा, म किन गइरहेछु अर्को कोठामा भनेर म त कस्तो लागेर त लाज लाग्यो। छ्या।